कुनै पनि किसानको परिवार खुसी हुँदैन। जस्तै मेरो छोरीले मलाई किसानको रूपमा बालाई लुकअप गर्छ, रोल मोडल मान्छ, मान्दैन नि। निकै आनन्दित भएर पढेँ त्यो, किनभने एउटा परिवेश रहेछ। पढ्ने भनेको परिवेश हो, प्रेरणा हो, त्यो माहौल हो, त्यो त्यहाँ लाइब्रेरी भनेको त्यो त्यसको लागि।
हजुरलाई फार्म लाइफले डिफ्रेन्ट टाइप अफ क्रिएटिभिटी र इन्सपिरेसन दिएको छ इन कम्पेरिजन टु जर्नलिजम?
खस्नु त खस्नु, यसरी भिरबाट झ्याम्मै खसे, काठमाडौँबाट यस्तो न्युज रुम काठमाडौँको ह्याप्पी लाइफ छोडेर खेतमा बजारिएर आए। यी त्यो खसाइको झराइ हो, हामफालाइको म लोभ गर्छु भनेको छ होइन। गुड गुड भन्नुको विकल्प मैले देखेको छैन होइन, किन नभनौँ भन्ने लाग्छ मलाई होइन। आफूले केही कुरा जानेछ भने गरेर देखाउने हो क्या, अरूलाई भन्दै हिँड्ने होइन नि त।
खन्केर बसेका किताब चाहिँ अब हामीले तपाईँको नयाँ किताब चाहिँ कहिले आश गर्न सक्छौँ?
किसानको रूपमा चाहिँ गाउँमा फर्केपछि चाहिँ सबभन्दा त्यसको प्राकृतिक सम्बन्धबाट कति टाढा बसेको रहेछु भन्ने चाहिँ मलाई महसुस भयो।
The more far we go from natural life, हजुरले कसरी हेर्नु भएको छ?
मैले जस्तै अहिले किसान हुने निर्णय गर्दाखेरि पनि मैले व्यापक रूपमा त्यो विषयहरू पढेँ होइन।
Thank you so much Narayan sir, हजुरको इम्पोर्टेन्ट टाइम हाम्रो लागि निकालिदिनु भयो, thank you so much. आजको हाम्रो सेसन चाहिँ लिटरेचर, फार्म लाइफ र नेपाली समाजमा केन्द्रित रहनेछ र म विदाउट एनी फर्मेलिटी आजको सेसन सुरु गर्न चाहेँ। सर, स्टार्ट गर्दा निकै अगाडिबाटै सुरु गरौँ, पल्पसा क्याफेतिर जाउँ। प्रकाशित भएको यति वर्षपछि पनि यो किताब पाठकहरूबीच जीवित नै छ, यसले उनीहरूमा कस्तो अनुभूति जगायो भन्ने तपाईँलाई लाग्छ?
धन्यवाद अनिस, यो वार्ताको अग्रसरताको लागि है आभारी छु। पल्पसे क्याफे 20 वर्ष पुग्यो है, तर म किन होला, मैले भन्ने कुरा होइन होला, सायद पाठकहरूले नै भन्ने होला है। लेखेको काम लेखेपछि सकियो भन्ने नै धारणा म पनि राख्छु होइन। तर मलाई पनि कुतकुती चाहिँ छ पाठकहरूलाई केही न केही यसले भनेको होला, सायद यो पढ्न सजिलो छ है। अनि यसको कथाले पाठकलाई कहीँ न कहीँ त्यो समयसँग लैजान्छ होला है। मैले पछिल्लोपल्ट हालसालै यसको अङ्ग्रेजी एकजना जर्मनले लिएर गएर मुस्ताङको स्याउबारीमा उनले अर्ग्यानिक खेतीको ट्रेनिङ केही गराउँदै थिए, त्यहाँ बसेर पढेँ र उनले के भन्यो भने यसले यो किताब चाहिँ घच्चीको लाग्यो, किनभने यसको संवादहरू चाहिँ निकै चाख लाग्यो मलाई भने, अङ्ग्रेजीमा पढ्दाखेरि पनि भने। यो 20 वर्षपछि त्यो पनि हाम्रो नेपालको भोगाइ नै नभएको होइन, विदेशी पाठकले अङ्ग्रेजीमा पढ्दाखेरि त्यति भनायो भएर सायद यसको त्यही होला, त्यस्तै के होला है, तर के होला म भन्न सक्दैन।
हजुरले एज अ लेखक चाहिँ यो कुन कुराले चाहिँ छोयो होला, त्यो समयमा त्यो बेलाको त्यस्तो साहित्यले केले चाहिँ छोयो होला जस्तो लाग्छ हजुर एज अ लेखकले चाहिँ?
त्यो कथाको बहाव होला, प्रवाह होला, अनि मानिसको आम मानिसको मनभित्र जुन कौतूहल थियो होइन, त्यो कालको कथा कसरी भनिन्छ, कसरी सुनिन्छ, कसरी पढिन्छ होइन, त्यसको पात्रहरूसँग कसरी चाहिँ आफ्नो सम्बन्ध गाँच्न सकिन्छ, या त्यो पात्रहरू जुन त्यो समयमा समयका पात्रहरू थिए है, त्यो पात्रहरूसँग रिलेट गर्ने हुन्छ नि पाठकले, त्यो सायद त्यसको रिलेसनसिप पाठकको भयो होइन। त्यो बाँचिरहेको समय त्यस्तो अवधिलाई कसरी कथा भन्ने भन्ने सँगसँगै त्यो अवधिको पात्रहरू अहिलेको फरक अवधिको पाठकहरूसँग पनि कहीँ न कहीँ नाता राख्ने त्यो ह्युमन टच नै होला, सायद मानवीयता नै होला, त्यही कारण होला।
हजुर, हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ प्रत्युष सन्तजीसँग कुराकानी गर्ने अवसर पाएका थियौँ। उहाँले 20 वर्ष अघि नै भन्नुभएको थियो अरे यो किताबले चाहिँ नेपाली साहित्यलाई अर्कै दिशातिर लान्छ, चेन्ज गर्छ इन अ गुड वे भनेर भन्नुभएको थियो। र अहिले पनि धेरैजनाले चाहिँ पल्पसा क्याफेले यस्तो गर्यो, यस्तो चेन्ज ल्यायो भनेर भन्नुहुन्छ, तर म आज हजुरलाई के सोध्न चाहन्छु भन्दा त्यो किताबले हजुरलाई चाहिँ एज अ राइटर कसरी चेन्ज गर्यो?
एज अ राइटर कसरी चेन्ज गर्यो? सायद लेख्ने दबाब दियो होइन, बढी लेख्ने दबाब दियो। पाठकहरूले अर्को किताब कहिले आउँछ भन्ने प्रश्न धेरै मैले बिहोर्नु पर्यो है। म चाहिँ त्यस्तो खालको लेखक चाहिँ होइन, नियमित दैनिक लेखिरहने अनुशासित लेखक चाहिँ होइन म होइन। छटपटी बस लेख्ने हो म, कथा कोर्नलाई बस्ने होइन, हिँड्ने हो। छटपट हुन्छ जब कुनै के यो कुरा चाहिँ म लेख्छु भनेर जब त्यसको कथा आउँछ, त्यसको प्लटहरू आउँछ, त्यसको क्यारेक्टरहरू जब आउँछ, त्यसपछि मलाई चाहिँ छटपटी भएर मैले लेख्ने हो। त्यस कारण मेरो लेखाइ धेरै छैन नि त, तिनवटा मात्रै हो अहिलेसम्मको। अरू एउटा दुइटा चाहिँ मैले थन्काएर राखेको छु, रिराइट गर्ने भन्यो, त्यस्तै प्रसङ्गमा बसिरहेको छ। खास म चाहिँ धारावाहिक लेख्ने, दैनिक लेख्ने, एकदमै कठोर अनुशासनमा, विधिमा, रितपूर्वक लेख्नु पर्थ्यो होला सायद होइन, पाठकहरूको अपेक्षा अनुसार। त्यो पहिलो किताब छापेपछि र पाठकहरूले जसले पढे उनले अर्को पर्खिने भएको भएर त्यसको दबाब चाहिँ मलाई भयो। त्यस कारण पाठकहरूको दबाब को सामना गर्ने सायद म लेखक भएँ होला। बदल्न त बदलिहाल्यो है, किनभने चर्चा ल्यायो, परिचर्चा भयो, आशा बढ्यो होइन, अर्को किताब लेख्दै हुन्थ्यो भन्ने भयो होइन। त्यस कारण म त्यो किताब छापिनुभन्दा पहिलाको लेखक र पछिको लेखक त फरक भइहालेँ होइन। आम सर्वसाधारणको पाठकको चाहिँ सोचाइको बिचमा बस्न पर्ने भएको भएर म चाहिँ फरक चाहिँ भएँ होला सायद।
अब मैले हजुरलाई दबाब दिनु त खोजेको चाहिँ होइन, तर ती थन्केर बसेका किताब चाहिँ अब हामीले तपाईँको नयाँ किताब चाहिँ कहिले आश गर्न सक्छ?
भन्न सक्दिनँ, किनभने मैले अहिले भने जस्तै छटपटीमा लेख्ने र छटपट सायद छटपट छटपट बढी आवश्यक छ, त्यो कहिले हुन्छ भन्न सकिनँ म। तर दैनिक सोचाइमा चाहिँ आइरहन्छ है, किनभने लेखकको सायद त्यही होला, अर्को कसरी लेख्ने, किनभने म अलिकति त्यही किन लेख्ने भनेर म सोध्छु होइन। फरक लेख्नु पर्यो, फरक सोच विचार राखेर फरक कथा लेख्नुको लागि सधैँ चाहिँ त्यो तन्द्रामा चाहिँ आइरहन्छ। त्यस कारण लेख्ने हो, तर कहिले त म भन्न सक्दैन। Deadline, there is no deadline भन्छु।
हजुरले लामो समय पत्रकारिता गर्नुभयो र न्युज रुमलाई लिड पनि गर्नुभयो, त्यसले कुन हदसम्म चाहिँ पल्पसा क्याफेको लागि एउटा बाटो बनायो?
धेरै नै काम गर्यो, किनभने पत्रकारको रूपमा मैले धेरै घटनाहरू आफै समाचार गर्ने होइन, घटनाहरूको साक्षी आफै हुने भएको भएर त्यो कालखण्डको चाहिँ मेरो प्रत्यक्ष भोगाईहरू देखाइहरूबाटै आएको किताब हो होइन। नितान्त सोचाइबाट मात्रै आएको होइन त्यो है, देखेर भोगेकै कहानीहरू भएको भएर लेख्न सजिलो भयो मलाई होइन। त्यहाँभित्रको कथा, प्लट, क्यारेक्टरहरू चाहिँ आफ्नो सोचाइबाट आए पनि त्यो चाहिँ भोगेको दस्तावेजै हो भनौँ, म त्यसरी भन्छु। त्यस कारण म पत्रकार नभएको भए त्यो किताब लेखिन्थेन, लेखिए पनि अर्कै तरिकाले लेखिन्थ्यो होला।
किताबकै कुरा गर्दाखेरि भर्खरै हजुरको कोरियाना कफी गफको इङ्ग्लिस ट्रान्सलेसन पनि पब्लिस भएको छ। हजुरलाई यो समय चाहिँ किन उपयुक्त लाग्यो एउटा अङ्ग्रेजी एउटा इङ्ग्लिस ट्रान्सलेसन पब्लिस गर्नको लागि?
प्रवीण खै ए मेरो यसको साह्रै मन लगाएर अनुवाद गरिदिने प्रवीणलाई अस्ति मिस गरियो जतिखेर रिलिज भयो है। यो छापिने चाहिँ अहिले चाहिँ संयोग हो। प्रवीणले जहिले अनुवाद गरेर प्रकाशकलाई दिए त्यसपछि त्यसको आफ्नो क्यालेन्डर अनुसार छापिएको। यतिखेर भन्ने चाहिँ मेरो बुतामा होइन, 5 वर्ष अगाडि जतिखेर छापियो या मैले लेखेँ त्यो चाहिँ मेरो हो, यतिखेरको किताब चाहिँ मेरो होइन, प्रवीणको हो। त्यो भएर प्रश्न चाहिँ प्रवीणलाई हो।
अब हामी बिस्तारै कलमबाट कोदालो कन्भर्सेसनतिर लाग्यौँ। केही वर्ष यता हजुर आफ्नो घर तनहुँमा फार्मिङमा व्यस्त हुनुहुन्छ। के कुराले चाहिँ हजुरलाई राइटिङ जर्नलिजमबाट फार्मिङमा सिफ्ट गरायो?
राम्रो प्रश्न है। किन होला भन्ने चाहिँ ठोस जवाफ चाहिँ छैन मलाई है। तर सायद के होला भने एउटा ठुलो बदलाव चाहिँ कोभिडको टाइममा मानिसले अरूले जस्तै सबैले जस्तै मलाई पनि घोत लिन बाध्य बनायो है।
धेरै सोच विचार, जीवन जगत होइन, सबैप्रति सोच विचारहरू अलिकति तीव्र सघन रूपमा भयो भनौँ। कोभिडको त्यो जतिखेर हामी चाहिँ बन्द अवस्थामा भयौँ त्यतिखेरै मैले चाहिँ धेरै के पढेँ भन्ने कुराले चाहिँ मलाई सायद प्रेरित गर्यो होला। त्यतिखेरको लिट्रेचरहरू चाहिँ बढी चाहिँ पृथ्वी, पर्यावरण होइन, यो जनस्वास्थ्यको सङ्कटहरू अनि आउने सङ्कटहरू त्यसको बारेमा थियो। त्यसपछि अनि सायद त्यसैले मलाई यसरी घोत्लिन बाध्य बनायो कि अब काठमाडौँमा गमलामा पानी हालेर राखेको छु, त्यत्रो जग्गा चाहिँ बाँझो राखेको छु, यो त भएन, यो अन्तर्द्वन्द्व आफैभित्र चल्यो। त्यस कारण मलाई गाउँ फर्केर कृषि काम सुरु गर्ने चाहिँ सोचाइ चाहिँ थियो, कहिले भन्ने थाहा थिएन होइन, कसरी भन्ने पनि थाहा थिएन, सोचाइमा चाहिँ थियो। तर कोभिडले नै मलाई त्यो परिवेश दियो, त्यो निर्णय गर्ने, र म चाहिँ हामफाले भनौँ त्यही नै होला। किनभने जग्गा आफू हुर्केको, बढेको, पढेको होइन, बाल्यकालमा जुन माटो समातेको हुन्छ नि, त्यो माटोसँगको कनेक्सन एकदम बलियो हुन्छ। जस्तै अहिलेको बच्चाहरूले त माटो छुनु पनि पाउँदैन होइन, गोबर त उनीहरूले हेला गर्छ होइन। अहिलेको बच्चाहरू त बिचरा प्रकृतिबाट साह्रै टाढा हुत्तिएको जीवन छ नि त, झन् सङ्कट आउनेवालै छ त्यो। म चाहिँ भाग्यवश माटोबाटै आएको भएर त्यो माटोको त्यो नाता चाहिँ बलियो थियो मसँग, त्यस कारण त्यो माटोले बोलाइरहेको थियो। अनि मेरो अभिभावकहरूले सबभन्दा जीवनको हराभरा समय चाहिँ जहाँ काम गर्नुभयो त्यो चाहिँ उजाड राख्दाखेरि त्यसको मानसिक दबाब मलाई धेरै थियो र त्यसलाई स्याहार गर्ने कहिले होला भन्ने समय कुर्दा कुर्दै सायद कोभिडले नै त्यो इन्भाइट गर्यो। त्यो इन्भिटेसन चाहिँ कोभिडकै हो।
हजुर। नेपाली साहित्यले विकट नेपाली ठाउँहरूको स्ट्रगल्स र भोइसलाई कतिको रिप्रेजेन्ट गरेको छ जस्तो लाग्छ हजुरलाई, स्पेसली फार्मर्सहरूको?
भन्न सक्दैन म सबै लेखकहरूको सबै नपढेको भएर होइन, सबै त पढ्न भ्याएको हुन्न नि त, तर सायद छैन होइन। किसानहरू आफैले लेख्ने सायद अब किसानहरूको हातमा कलम, तपाईँले भनेको थियो कोदालो हुन्छ है, कलम त हुँदैन नि त, त्यही भएर किसानहरू आफैले लेखेको हुँदैन, कमै होला है। त्यही भएर उनको कहानी अरूले पर्यवेक्षकको रूपमा मात्रै लेखिने हो होइन। किसानलाई प्रायः त्यो भएर अलिकति दिनहीन अवस्थाकै अलिकति बिचरा क्यारेक्टरको रूपमा कहीँ आएको छ भने पनि त्यसको सङ्घर्षको या त्यसको अन्तर्द्वन्द्वको त्यसको भोगाइहरू चाहिँ सायद अलिकति कमै होला। मैले स्वतन्त्र सोचेको छैन, तपाईँले प्रश्न गरेपछि मलाई लागेको, किनभने मैले नपढेको भएर मैले अहिले जुन बिहोरिरहेको छु किसानको अवस्था होइन कस्तो होला भनेर, त्यो चाहिँ सायद मैले पढ्न पाएको थिइनँ। पपुलर लिट्रेचरमा चाहिँ पढ्नै पाएको छैन। अब अर्को यो आख्यानभन्दा बाहेकको कुराको पढाइ चाहिँ हुन्छ नि, वैज्ञानिक ढङ्गको व्याख्या विश्लेषण गरिएको, आर्थिक ढङ्गले व्याख्या विश्लेषण गरिएको चाहिँ हुन्छ। तर जुन हाम्रो प्रश्न हो साहित्यसँग जोडिएर नै सायद त्यसको सोधाइ हो होइन, सायद छैन, कमै होला।
हजुर। हजुरलाई फार्म लाइफले डिफ्रेन्ट टाइप अफ क्रिएटिभिटी र इन्सपिरेसन दिएको छ इन कम्पेरिजन टु जर्नलिजम?
धेरै डिफ्रेन्ट छ। एन्ड जर्नलिजममा चाहिँ अर्कालाई सोध्ने हो, सुन्ने हो होइन, आफै बोल्ने होइन नि त। पत्रकारितामा त अर्काको माध्यम हुने हो, सञ्चार माध्यम भन्छ नि, त्यो त माध्यम मात्रै हो नि। किसान चाहिँ प्रत्यक्ष हो, आफै प्रत्यक्ष हो, म क्यारेक्टर नै हुन्छ होइन किसान। त्यस कारण किसानको भोगाई भनेको चाहिँ नितान्त फर्स्ट ह्यान्ड एक्सपिरियन्सै हो होइन, आफैले हात गाड्ने होइन, माटोमा हिलोमा गाड्ने भएको भएर फर्स्ट ह्यान्ड हो। जर्नलिजमको चाहिँ सेकेन्ड ह्यान्ड हो। अब जर्नलिजममा चाहिँ अर्कोलाई सही रूपमा बुझ्नलाई प्रयास गर्ने हो होइन, उसको सही कुरा ध्वनि होइन, उसको आत्माभित्रदेखिको स्पिरिट चाहिँ सुन्नलाई बुझ्नलाई पत्रकारहरूले प्रयास गर्ने हुन्छ होइन। जति प्रयास गरे पनि त्यो तर पहिलो प्रत्यक्ष जस्तो हुँदैन, त्यो भएर माध्यम हो, पत्रकारिता भनेको माध्यम हो। यो किसान चाहिँ कर्ता नै हो, त्यो भएर फरक स्वाभाविक रूपमा भइहाल्छ।
तपाईँलाई खेतीको जिन्दगीले के सिकायो जुन सहरको जीवनले कहिले सिकाएन?
सबभन्दा मलाई फिल भएको चाहिँ के हो भने जस्तै सहरमा चाहिँ म प्रकृतिबाट धेरै टाढा हुन्छु भनेको के हो भने बिहान मोबाइलको स्क्रिन हेरेरै समय थाहा पाउने हो है। अनि आज आइतबार हो कि सोमबार भन्ने कुरो चाहिँ पत्रिका जस्तै कान्तिपुर कहाँबाट आज हुन्छ नि आइतबार कि सोमबार भन्ने हुन्छ नि, कन्फ्युजन भयो भने पत्रिका हेऱ्यो आज कति गते हो भन्ने हुन्थ्यो। गाउँमा या खेतीमा चाहिँ ठ्याक्कै फरक हो। गाउँमा चाहिँ के हुन्छ भने कतिखेर उज्यालो भयो भनेर घडी सायदै म त घडी पनि लाउन्न, मोबाइल टाढै हालेर टाढै राखेर बस्छु भनेपछि मलाई सोझो पहिलो सबभन्दा फरक अनुभव चाहिँ के भयो भने प्रकृतिसँग नजिक भनेको चाहिँ त्यसको प्रकृतिको रिदम जुन छ त्यो घडी त्यो स्वाभाविक रूपमा त्यसको अनुभूति हुन्छ होइन। कतिखेर कहाँ छु म भन्ने कुरा चाहिँ यस भित्रदेखि महसुस हुन्छ होइन। कतिखेर उज्यालो भयो। अनि सनराइज र सनसेट जुन सायदै हामीले यहाँ कहिले कहिले यहाँ क्यामेरा निकालेर हेर्दाखेरि मात्रै हो, तर त्यहाँ चाहिँ नित्य हो। घाम चर्केको, घामले पोलेको, झरी परेको, झरीमा चाहिँ तपाईँको त्यो रुझेर बार्दली माथि बसेको, त्यहाँ पनि बाङ्गो झरी होइन, कहिले कहिलेको मुसलधारे झरी, हावा हुरीले ल्याएको झरीले त्यो भिज्नलाई हुन्छ नि ओत पनि फेला पार्न गाह्रो भएको होइन। त्यसरी चाहिँ त्यो किसानको त्योबाट चाहिँ सोझै प्रकृतिको नित्य रीतिहरूसँग चाहिँ सोझै त्यसको सम्बन्ध हुने भएर सहरभन्दा गाउँ चाहिँ धेरै नै फरक हो होइन। जुन कुरा चाहिँ मैले मिस गरिरहेको थिएँ यतिको वर्ष, त्यसको सम्बन्ध पुनर्स्थापित गर्न चाहिँ गाउँ गएको केही महिनामै मैले के हासिल गरेँ भन्दाखेरि म चाहिँ सोझै फेरि प्रकृतिको हुन्छ नि पोल्टामा फर्केँ भन्ने भयो। अनि त्यो हिसाबले मलाई धेरै आनन्द लाग्यो है। किनभने त्यो इन्द्रियहरू जुन एकदमै लाटो भइसकेको हुन्छ यहाँ होइन, इन्द्रियहरूले खास काम गरेकै हुन्न सहरमा। अब त्यहाँ चाहिँ पुरै इन्द्रियहरू पुनर्जागृत भएको हुन्छ है। जस्तै नाकको अब बास्ना थाहा पाउने होइन, जिब्रोको स्वाद थाहा पाउने, त्यो सबै हुन्छ नि। आँखा के भने त्यो फुल फुलेको हेर्ने जुन त्यो आफ्नै बारीमा आफैले काम गर्दाखेरिको फुलेको फुलको रङ र जतिखेर कतिखेर बिहानको घामको बेलुकाको घामको त्यो फरक छुट्याएर हेर्ने हुन्छ नि। भनेपछि त मैले आँखालाई पनि अभ्यास गर्ने भएँ। त्यो भएर इन्द्रियहरूको पुरै क्रियाशीलता होइन, त्यो किसानको रूपमा चाहिँ गाउँमा फर्केपछि चाहिँ सबभन्दा अनि यतिका वर्षसम्म मैले मेरो सबै इन्द्रियहरूबाट म कति त्यसको प्राकृतिक सम्बन्धबाट कति टाढा बसेको रहेछु भन्ने चाहिँ मलाई महसुस भयो।
अघि हजुरले भन्नुभयो आजभोलिको केटाकेटीले माटो पनि छुन पाएका हुँदैनन् होइन। हामी यसरी यस्तो नेचरबाट टाढा बसेर ग्रोअप हुँदा अहिले झन् एआईको युगमा हामी अझ अझ we are going far from natural life. हजुरले कसरी देख्नु भएको छ फ्युचर चाहिँ नेपाली समाजमा स्पेसली यो the more far we go from natural life, हजुरले कसरी हेर्नु भएको छ?
यो चाहिँ सबभन्दा ठुलो गहिरो प्रश्न छ है। नेपालको मात्रै भएन, विश्वव्यापी नै मुद्दा के भयो भने त्यो देश विकसित जतिखेर कुन देश विकसित भयो कसरी भयो भन्दाखेरि त्यसको के मापन गरिँदो रहेछ भने कृषिबाट चाहिँ मान्छे पर गयो भने त्यो विकसित भयो। थोरै किसान भएको देश चाहिँ त्यो आर्थिक भयो, औद्योगिक भयो होइन, शक्ति राष्ट्र भयो, विकसित भयो। त्यसले के ल्यायो भने सहरीकरण तीव्र गर्यो र प्रकृतिबाट टाढा लगिदियो। यो विश्वभरिको रियालिटी भयो है। नेपाल सिधै त्यही अवस्थामा हामी जाँदैछौँ, किनभने हामीलाई विकसित हुनु छ, विकसित हुनु छ होइन। भनेको बाहिरको टेम्प्लेट अनुसारको हामीले काम गरिरहेको छौँ होइन। हाम्रो सोच विचारहरू सबै विकास भनेको भौतिक संरचनाको मात्रै सोचाइ भएको भएर हामीले अहिले गइरहेको तीव्र वेगले हामी चाहिँ एकदमै ठुलो स्पिडमा हामी गइरहेको चाहिँ त्यो विकासको पथमा अन्धाधुन्द गइरहेको हिसाबले चाहिँ फरक फरक के अरे एकदमै पर धकेलेर गएको छौँ है। धकेलेर जाँदाखेरि के छ भने जस्तै गाउँमै पनि यो गाउँ हो कि सहर हो, गाउँ र बजार नै गाँजे माझे भइसक्यो। अब गाउँ गाउँको रूपमा नरहने अवस्था भइसक्यो होइन। एउटा चाहिँ जनसङ्ख्यामाथि परेको तीव्र दबाब, उसलाई के छ भने देशलाई जसरी आम मानिसलाई चाहिँ विकसित हुनु छ अनि विकास भनेको के छ भन्ने कुरा चाहिँ उसले भौतिक सुख शैलको होइन, र देखाउनको लागि चाहिँ उसले आफूलाई विकसित गर्नुपर्ने छ। भनेको त सहरीकरणमा हुनु छ, गाउँलाई गाउँ नराख्ने सहर बनाउने छ, जसमा स्पेस हुँदैन, जसमा माटो हुँदैन, त्यसमा जसमा पशुपालन हुँदैन होइन। त्यस कारण त्यो विकासको सोचाइको न्यारोपनले गर्दाखेरि प्रकृतिबाट पर गएको, माटोबाट पर गएको बालबालिकाहरूको सङ्ख्या अत्यधिक हुने, अनि उनले चाहिँ हाम्रो रियालिटीबाट टाढा भएर जाने, त्यो भएर बेचैनी, थप बेचैनी आउने, त्यसले जनस्वास्थ्यमा कति ठुलो सङ्कट आउँछ होइन भन्ने कुराको चाहिँ चिनारी दैनिक हामीले देख्छौँ नै है। मलाई चाहिँ टिठ लाग्छ है, टिठ लाग्छ। अहिलेको बालबालिकाहरू कति अनलकी हो भन्ने कुरा एकदमै मलाई चाहिँ घोत्लिन बाध्य बनाउँछ है। अनि स्कुलहरूको परिवेश, स्कुलहरूलाई कसरी चाहिँ एउटा कारखाना जस्तो होइन, सायद यातनालय नै हो है। प्रकृतिबाट पर लगेको परिवेशमा हुर्किएको बच्चाहरूले भोलिको कसरी कार्यभार गर्लान्, यत्रो यावत चुनौतीहरू कसरी, त्यो प्रश्नहरू कसरी खेलाउलान् भन्ने चाहिँ मलाई लाग्छ नै।
यसमा चाहिँ स्कुल्सहरूले कतिको भूमिका खेल्न सक्छन्, जस्तै त्यो बच्चाको रुट स्ट्रङ पार्नको लागि चाहिँ?
यो त्यो भएर हाम्रो नेपालको आम शिक्षामा पनि हामीले सोच्ने हो भने जस्तै अहिले हामीले जुन सम्मेलन गऱ्यौँ बायोडाइनामिकको एसिया सम्मेलन गर्दाखेरि त्यो बायोडाइनामिक खेती प्रणालीको चाहिँ एउटा नजिकको हिस्सा भनेको शिक्षा हो। शिक्षा चाहिँ जस्तै बायोडाइनामिक एग्रिकल्चरको चाहिँ पद्धतिसँगको नजिकको नाता भएको वर्ल्ड अफ एजुकेसन भन्छ, त्यो शिक्षा चाहिँ फार्ममै हुन्छ होइन। कृषि school at farm, farm at school टाइपको क्या होइन, त्यहीँ पढाउने नै खेतबारीमै हो है। अनि बच्चा माटोमै खेलिरहेको हुन्छ, वनस्पतिसँगै झुमेको हुन्छ, जनावरसँगै उसले हुर्केको हुन्छ, उसले कोर्स बुकहरू धेरै पढ्नै पर्दैन होइन, उसले कोर्स बुक पुरा आफै बनाउँछ बच्चाले होइन। त्यस कारण त्यस्तो खालको चाहिँ एजुकेसन चाहिँ खास हाम्रो जस्तो देशलाई त झनै सान्दर्भिक नै, झनै आवश्यक नै हो है। यसकोमा चाहिँ के छ भने त्यो भएर हाम्रा स्कुलहरूलाई खास भोलिको नेपाल भन्ने सोचेर कसैले काम गर्न खोज्यो भने चाहिँ त्यो सुरुवात चाहिँ स्कुलबाटै गरे हुन्छ है। र स्कुल चाहिँ बरु खेतबारीमै राखे हुन्छ है, वनस्पतिसँगै राख्ने, माटोमै विद्यार्थीहरूले आफ्नो पाठ्यक्रम आफै तयार गर्ने, आफ्नो प्रश्नावली आफै तयार गर्नु। शिक्षकहरू चाहिँ सहजकर्ता मात्रै हो है, शिक्षकहरू पढाउने होइन, बालबालिकालाई पढाउनु पर्दैन नि, उनीहरूले आफ्नो कुरा आफै सिकुन्। किनभने बालबालिकासँग जुन स्वाभाविक रूपमा जिज्ञासाहरू हुन्छ, उसको नैसर्गिक विशेषता भनेको उसको जिज्ञासा हो, तर हामीले प्रश्न उसलाई चाहिँ दिइरहेको हुन्छौँ, त्यो ठ्याक्कै उल्टो परिपाटी छ होइन। त्यस कारण त सम्पूर्ण रूपमा मानवको चाहिँ त्यो हुन्छ नि, उसको प्रतिभाहरू प्रकट हुन नपाएको देखिन्छ नि त। त्यस कारण प्रकृतिसँग एकदमै निकटमा राखेर, प्रकृतिसँग निकट भनेको चाहिँ सबभन्दा राम्रो सजिलो हाम्रो चाहिँ ग्राउन्ड चाहिँ खेतबारी नै हो, भनेको फार्महरू नै हो है। ठुला ठुला जग्गाहरूमा स्कुल राखिदिने हो भने तपाईँको चाहिँ आम रूपमा अहिले नै शिक्षामा एउटा बदलाव चाहिँ हामीले तुरुन्तै फिल गर्न सकिन्छ। बालबालिकालाई चाहिँ उसले माटो सिक्ने भनेको के हो भने कृषिसँग नजिक बस्यो, त्यसपछि उसले चाहिँ जुन उत्पादन गर्छ उसले बजारसँग उसको सम्बन्ध उसले आफैले विकसित गर्छ हो, सम्बन्ध आफै उसले स्थापित गर्छ, अनि बजारको क्रूर नियमहरूसँग उसले साक्षात्कार पहिलेदेखि गर्छ, अनि त्यसलाई समाधान कसरी गर्ने भन्ने उसले आफैले पत्ता लगाउन सक्छ होइन। त्यस कारण सायद यो चाहिँ अहिले कसैले सोच्यो भने देश कसरी विकास गर्ने भन्यो भने स्कुल कसरी विकास गर्ने भन्नेबाट पहिला सुरु गरे नि हुन्छ भन्छु म।
देशको कुरा गर्दाखेरि हामीले कपाल अफ मन्थ्स ब्याक एउटा ठुलो मुभमेन्ट देख्यौँ। हजुरलाई के लाग्छ, हामीले गुड लिडर्स नपाएको हो कि गुड लिडर्स जन्माउने समाज बनाउन नसकेका हो?
सायद अब जोडिएको होला, गुड लिडर त आइहाल्छ, समयअनुसार आउला नि त होइन। लिडर भनेको क्राइसिसबाटै आउने हो, सङ्कटबाटै हो। जस्तै अहिले एकदमै ठुलो सङ्कटको समय हामीले देखिरहेको छौँ है, त्यसलाई सम्बोधन गर्नु जसले सक्छ ऊ नेतृत्वमा स्थापित हुने त हो नि होइन। आउँदै होला, सायद जन्मिँदै होला, जन्मिँदै भनेको not physical sense, तर यो यही अहिलेको सङ्कटमा अलिकति नाउ पार गर्ने खालको होइन, सायद बुद्धि त्यो विवेक लगाएर नेतृत्व सिप राखेर स्थापित होला। सङ्कटले चाहिँ त्यो अवसरै दिन्छ, राजनीतिमा त झनै दिन्छ।
जस्तै त्यो चाहिँ मुभमेन्ट पछिको कुरा भयो, लिडर्स कोही आउनुहुन्छ कि, तर त्योभन्दा अगाडिको अवस्थासम्ममा चाहिँ हजुरले कसरी हेर्नुभएको थियो? जस्तै एउटा नेतृत्व गर्ने देशलाई अलिकति एउटा स्ट्रङ लिडर त्यस्तो खालको हामीले धेरै नपाएको र समाजले चाहिँ जन्मन नसकेका हो कि अथवा राम्रो लिडर हामीले नपाएकै हो कि, हजुरले त्यसमा चाहिँ के लाग्छ?
हो नै होइन, लिडरसिपको प्रश्न छँदैछ। लिडरसिप सँगसँगै आचरण भएको लिडर होइन, भिजन भएको लिडर होइन, अभ्यास पनि गर्ने अनि आचरण पनि भएको, दुइटै भएको होइन, सङ्घर्ष भएको, जसो कथा भएको, जनताले उसलाई चाहिँ चिनेको होइन, अनि ऊ जनतासँगको उसको अपेक्षाहरू पुरा गर्न सक्ने उसको ल्याकत त्योसँग चिनजान भएको, त्यसरी नै चुनावमा ऊ होमेर आएको होइन, विश्वास प्राप्त गरेको त्यो छँदैछ। तर नेतृत्वको प्रश्न त सधैँ हाम्रो समाज पछाडि भएकोमा हामी हाम्रो नेताहरू यिनीहरू हो भनेर त आक्रोश प्रकट गर्ने हो, प्रश्न गर्ने अनि आक्रोश, अति आक्रोशै प्रकट भयो है। त्यो चाहिँ नेतृत्वकै कारण नै हो भन्ने त प्रश्न छँदैछ। त्यसमा त्यो सिद्ध स्वयं सिद्ध नै कुरा हो, त्यसमा केही भन्न परेन होइन। अहिलेको जुन प्रश्न जुन छ नि, अहिले नेतृत्व खोजिरहेको छ, किनभने सङ्कट गहिरिँदै गएको छ होइन, त्यस कारण त्यसले नेतृत्वलाई ठाउँ दिन्छ। तर यो चाहिँ रुटिन खालको सङ्कटहरू भयो भनेको 5 वर्ष 10 वर्षमा, 5-10 वर्षमा एउटा न एउटा केही दैनिक एउटा चाहिँ समस्याहरू आइरहन्छ अनि त्यसलाई पार लगाउनलाई सङ्कट भयो। तर म चाहिँ त्यो राजनीतिमा त्यसरी त्यसमा अहिले जोड दिन्न, राजनीतिमा म जोड दिन्न, म चाहिँ नीतिमा जोड दिन्छु। अहिलेको पार्टीहरूको या अहिले जस्तै युवाहरूकै कुरा पनि त्यो राजनीति र सङ्गठनको मात्रै कुरा छ क्या, नीतिको कुराहरू कम छ है। नीतिको कुरामा जस्तै अहिले मैले भने नि, शिक्षामा काम गर्ने कसरी काम गर्ने भन्नेमा होइन, अर्थतन्त्रमा कसरी काम गर्ने, कृषिमा कसरी काम गर्ने भन्नेमा नीतिगत रूपमा एकदमै धेरै सङ्घर्ष भएको छैन नि त, सङ्घर्षै देखिँदैन। खालि त्यो सङ्गठनको नेतृत्वको कुरा होइन र चुनावको कुरा छ, नीतिको कुराको हानथाप, नीतिको सङ्घर्ष कम भएको भएर हामी अलिकति छटपटिएको, अल्मलिएको होइन, बढी चिन्तित भएको हो। त्यही भएर मेरो काम चाहिँ अहिले म कृषिको पृष्ठभूमिबाट हेर्दाखेरि गाउँठाउँमा बसेर ग्रासरुटबाट हेर्दाखेरि चाहिँ के देख्छु भने हामीले ठुल्ठुला नीतिगत प्रश्नहरू उभ्याउन सक्नुपर्छ होइन। सायद त्यो प्रश्नहरू, नीतिगत प्रश्न अलिकति ठुलो उभियो भने त्यसले चाहिँ नेताहरूलाई अर्को नेताहरू जन्माउनलाई, त्यसको ल्याकत भएको नेताहरू जन्माउनलाई सायद सजिलो पर्छ।
भनेपछि हजुर गोइङ फरवर्ड अप्टिमिस्टिकै हुनुहुन्छ।
अनि अप्टिमिस्टिक त छु नि, म अप्टिमिस्टिक नै छु होइन। तर अहिलेको अवस्थालाई चाहिँ म के भन्छु भने अहिले राजनीतिक हानथापको जुन छ नि त्यो चाहिँ पटाक्षेप भएर नीतिगत उसमा चाहिँ पुग्नुपर्छ। र यदि जस्तै अहिले हामीले पोखरामा जुन सम्मेलन गऱ्यौँ, केही कुरा बोल्यौँ, त्यसले नीतिगत प्रश्न नै माग्यो। जस्तै किसानहरू कहीँ 10 जना भेट भएर कुरा गऱ्यो भने तिनीहरूले नीतिगतै प्रश्न गरिरहेको हुन्छ हो। शिक्षकहरू बस्दाखेरि पनि त्यसरी नै नीतिगत कुरा हुन्छ होइन। त्यस कारण अलिकति यो फरक फरक जनसमूहहरू व्यवस्थित रूपमा बस्ने होइन, खालि व्यवस्थित रूपमा बसेको चाहिँ पार्टीहरू मात्रै देखिन्छ, राजनीतिक सङ्गठनहरू मात्रै बसेको देखिन्छ होइन। जस्तै डक्टरहरू बसेर डक्टरहरूले स्वास्थ्यको मुद्दाहरू चाहिँ उठाएर उनीहरूले चाहिँ त्यो अधिवेशनमा मात्रै गर्ने होइन कि बेला बेला होइन आफ्नो एरियाको कुरा अब डक्टरले मात्रै परेन होइन, बिरामीहरू त सङ्गठित रूपमा बस्न सक्दैन नि होइन। तर आम जनस्वास्थ्यको मुद्दाहरू यसरी उभ्याउनु पर्यो भनेर होइन कुनै न कुनै समूहहरू बसेर मुद्दाहरू उभ्याउनु पर्छ है। त्यो मुद्दाहरू विहीन या नीतिविहीन राजनीति भएको भएर अहिलेसम्म चाहिँ या त्यसले बढी प्रधानता पाएको भएर नेतृत्वको हानथापबाट नीतिको हानथापमा हामी लान सक्यौँ भने चाहिँ अलिकति बढी आशा गर्छु म त्यसमा।
अहिलेको अवस्थाको कुरा गर्दाखेरि सामाजिक सञ्जालमा तपाईँलाई लाग्छ नेपाली समाज सुन्छ कि केवल झगडा मात्र गर्छ? हामीले चाहिँ थटफुल डिसएग्रिमेन्टको संस्कृति गुमाइरहेछौँ जस्तो लाग्छ हजुरलाई?
त्यो त क्राउड हो, नोइज हो, सामाजिक सञ्जाल त धेरै ठुलो उ नै हो, होलाको बजार नै हो। यो सबभन्दा ठुलो समस्या सामाजिक सञ्जाल होइन कि एल्गोरिदम हो।
एल्गोरिदमले चाहिँ हामीलाई कसरी समस्यामा पारिरहेको छ भन्ने हामीलाई थाहा हुन्न नि त। भित्रभित्र हामीलाई थाहा नभएको कुरा हामीलाई फसाइरहेको छ, हामी फसिरहेको छौँ भन्ने कुरा हामीलाई थाहा छैन। त्यस कारण त्यो अल्गोरिदमको बदमासीले गर्दाखेरि सामाजिक सञ्जाललाई सामाजिक रहन दिएन क्या, होल्ला नै भयो होइन। अब जस्तै मलाई एउटा निकै व्यक्तिगत रूपमा गाली गरिएको एउटा आर्टिकल फेरि रिपोर्ट गरेर आइरहेको छु, अहिले भर्खर हामी कुरा गर्दै थियौँ। अब त्यसको सेयरिङ ज्यादा छ, किनभने त्यसमा चाहिँ एउटा व्यक्तिको फोटो हालेर त्यसलाई गाली गरिएको छ अनि मान्छेलाई आनन्द आइरहेको छ भन्ने भयो होइन। जो चर्को या जो मान्छेले कहीँ बसेर केही कुरा बोलिरहेछ उसलाई चाहिँ गाली गरिएको चाहिँ होइन निकै लान्छना लगाएको, लान्छना पनि होइन, अब त्यो लान्छना भन्नु के त तथ्य रहित पनि लान्छना भन्न कसरी मिल्यो र, तर त्यो जथाभावी हुन्छ नि त्यो कुरा चाहिँ प्रकट गरेको कुरा व्यापक सेयरिङ भएर फेरि रिपोस्टिङ गरेर गरिरहेको छ। त्यो चाहिँ हौलाको बजार भयो त्यस कारण होइन। तर कुल खालको डिबेट गर्नलाई होइन शान्त अलिकति संयमपूर्वक सिधा महत्त्वपूर्ण सवालहरू उठाएको त्यो ठाउँ हो, अवसर हो सामाजिक सञ्जालले। किनभने तपाईँ कुनै प्रोटोकलमा रहनु परेन, स्ट्रक्चर रहेन त्यसमा होइन, जसले पनि बोल्न सक्ने ठुलो हैसियत चाहिँ एकदमै राम्रो अवसर चाहिँ लोकतान्त्रिक अवसर प्रदान गरेको छ त्यो टेक्नोलोजीले होइन। तर त्यो एल्गोरिदमको व्यापारिक स्वार्थको कारण चाहिँ त्यो हामीलाई अल्मल्याइरहेछ। त्यस कारण छलफल कता गएको छ भन्ने कुरा चाहिँ म मेसो पाउन्न होइन। छलफल हामीले गरेको छलफलको विषयले भन्दा पनि व्यापारले, अल्गोरिदमको व्यापारले हामीलाई चाहिँ शासन गरेको भएर त्यो सामाजिक सञ्जाल चाहिँ प्रकट हुन पाएन, त्यो मार्फत हामी प्रकट हुन पाएनौँ या हाम्रो मुद्दाहरू माथि अझै थिचोमिचो भयो कि भन्छु म होइन। मुद्दाहरू सही रूपमा उठेर त्यसले मुखरित गर्न सहिलो पुर्याएको भए सहिलो या राम्रो हुने थियो, त्यसले सहयोगै पुर्याउँथ्यो।
अघि हजुरले म अप्टिमिस्टिक छु भन्नुभयो, हजुरको एउटा निकै राम्रो बानी छ, एउटा गुड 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 भन्ने तपाईँको बानी छ। यस्तो पोजिटिभ हजुर कसरी रहनुहुन्छ एभ्री टाइम?
होइन, छैन त्यस्तो छ, त्यो त होइन होला, होइन, नत्र विकल्प के त होइन। गुड गुड भन्नुको विकल्प मैले देखेको छैन होइन। किन नभनौँ भन्ने लाग्छ मलाई होइन।
अनि यस्तो खालको माइन्डसेट चाहिँ अहिलेको अवस्थामा झन् कतिको इम्पोर्टेन्ट छ त?
छ, मानिसलाई हौस्याउने हो, प्रेरित गर्ने हो होइन, गरिरहेको काममा टेवा दिने हो, सबैलाई प्रतिभा प्रकट गर्ने अवसरहरू दिने हो होइन। तिमीले बोल्न पाएको छैनौ भने बोल भन्ने हो, लेख्न पाएको छैनौ भने लेख भन्ने हो। अवसरहरूबाट बन्देज गर्ने, नियन्त्रण गर्नेको कुरा विरुद्ध त्यसको खिलाफमा हामी लड्ने हो होइन। त्यस कारण गुड गुड नै हो आन्सर नै होइन। सबैलाई, हरेकलाई प्रतिभा प्रकट गर्ने, प्रस्फुटन गर्ने समान अवसर छ भन्ने ग्यारेन्टी गर्न प्रयास गर्ने हो है। मलाई के लाग्छ, प्रतिभा जोसँग पनि छ, हरेकसँग प्रतिभा छ होइन। तर के छ भने हाम्रो बजारको व्यवस्थाले या हाम्रो राजनीतिको व्यवस्थाले चाहिँ के गर्छ भने यो बढी प्रतिभावान भयो, यो कमसल भयो भन्छ नि, हाइरार्की निर्माण गरिदिन्छ नि। हाइरार्की गरेर यो धेरै राम्रो लेखक, यो कम लेखक, कमजोर लेखक भन्ने छ नि, त्यो हाइरार्की हो। सबैको एउटा एउटा एडभान्टेज छ, सबैको एउटा न एउटा विशेषता हुन्छ है। सबैलाई समान अवसर हुनुपर्छ भन्ने हो। त्यस कारण गुड गुडको विकल्प देखाएको छैन मैले।
हजुरले अहिलेको युवाहरूको रिडिङ कल्चर कसरी हेर्नु भएको छ? हजुरले अहिले त्यस्तै खालको किताब लेख्नुभयो भने युवाहरूबाट त्यस्तै फिडब्याक आउला त?
त्यो त हाम्रो प्रकाशकहरूले भनिहाल्छन् नि, प्रकाशकहरूले हाम्रो पछाडि छन्। प्रकाशकहरूको अहिलेको कहानी छैन कि किताब अहिले कम बिक्छ, प्रकाशक पत्रकारहरूको कहानी छैन पत्रिका कम बिक्छ होइन। त्यो संसारभरि नै छ नि, त्यो किताब त बिक्दैन नि। पढ्न कम भयो है, पढाइ कम भयो। अहिलेको दुःखहरू त त्यही पढाइ लेखाइ अन्त अन्त बदलियो, डिजिटल इन्टरभेन्सन भयो कि मान्छेको डिस्ट्र्याक्सन भयो कि अब सानो रिलले पुरै मान्छेलाई चाहिँ खाइदिने भयो है। त्यो भएर आजको गहिरो पढाइको सायद अब अहिलेको सङ्कट छ, गहिरोसँग बसेर साधना गरेर पढ्ने मान्छेहरूको सङ्ख्या चाहिँ पाउन गाह्रै छ है। अब लेख पनि पुरै लेख नपढ्ने अहिले एडिटरहरूको दुःख त्यही छ। एडिटरले भन्छ लामो भयो लेख, मै हुँदाखेरि पनि भन्थेँ लेख अलिक छोटो हुनु पऱ्यो भनेर होइन। अब त झनै छोटो बरु त्यसलाई चाहिँ अलिकति मल्टिमिडिया प्याकेज गर्न पाए हुन्थ्यो भन्ने छ।
त्यो लेखलाई पनि भिडियो बनाउन पायो हुन्थ्यो भन्ने छ। अब म आफै पनि अहिले म आर्टिकल लेखेँ भने भिडियोमा पनि आउनु मेरो बाध्यता छ, किनभने पाठक कहाँ मेसेज त पुऱ्याउनु पऱ्यो नि त। अब यो त्यो भएर अहिले चाहिँ अलिकति बदलिँदैछ, सङ्क्रमणकालै छ भनौँ, बदलिँदैछ। सायद अहिले मैले लेखेँ भने पनि, नयाँ उपन्यास लेखेँ भने पनि मल्टिमिडियामा लेख्नु पर्ने हो या, तर I'm faithful with my writing हो। म चाहिँ बुकै लेख्ने हो होइन, लेख्ने हो। पाठक कम हुन्छन् बेसी हुन्छन् भन्ने चिन्ताले लेखक ग्रसित हुने होइन, मेरो काम त लेख्ने हो नि त, त्यो भएर लेख्ने, किताबै लेख्ने।
मेरो अब अन्तिम प्रश्न राख्नु अघि मैले एउटा जानकारी दिएँ, यसपछि हामी हजुरहरूको लागि स्टेज खोलिदिन्छौँ र के प्रश्न छ भने हात उठाइदिनु होला, माइक हजुरतिर आइपुग्नेछ। र सर, आज मेरो तर्फबाट हजुरलाई अन्तिम प्रश्न, आजका युवाहरू जो नेपालमै बसेर केही गर्न चाहन्छन्, चाहे त्यो लेखन होस्, कृषि होस्, पत्रकारिता किन नहोस्, हजुरले उहाँहरूलाई एउटा सन्देश दिन चाहनुभयो भने कस्तो खालको सन्देश दिनुहुन्छ?
सन्देश अलि शब्द अलि गह्रौँ भयो, सन्देश त म दिन्न होइन, सन्देश दिने काम पनि होइन मेरो, किनभने आफूले पालन गर्ने हो होइन। आफूले केही कुरा जानेछ भने गरेर देखाउने हो क्या, अरूलाई भन्दै हिँड्ने होइन नि त। त्यो भएर सन्देशकारी सन्देशकको रूपमा चाहिँ म त्यो भूमिका गर्दिनँ। तर मनमा लागेको कुरा के हो भने जस्तै युवाहरू विदेशी भन्ने छ नि, जस्तै मलाई अहिले समस्या नै गाउँघरमा खेती गर्नलाई हात्तीमालो गर्ने मान्छे नै पाइँदैन नि त, सङ्गतै पाइँदैन होइन। किनभने यस्तो खालको कृषि भइरहेको छ जसमा चाहिँ असल अभ्यास गरौँ भन्ने कुरालाई सत्सङ्ग चाहिन्छ है। किसानहरूको ठुलो गोलो चाहियो, भर पर्न पर्यो, अर्म पर्म गर्नु पर्यो होइन, लेनदेन गर्नु पर्यो। त्यो वृत्त अलि फराकिलो बनाउनलाई अहिले जसरी समस्या छ, किनभने कृषिलाई कसैले पनि गन्तव्यको रूपमा सोच्दैन है, एउटा माध्यम, अन्तर्जानी माध्यमको रूपमा मात्रै सोच्ने भए भएर र अहिले परम्परागत किसानहरूको आखिरी पुस्ताले बिचरा खेतबारी धानिरहेको भएर अबको चुनौती जुन त्यहाँ आउँदैछ नि, भोलिको किसानको हो भन्ने जुन चुनौती छ नि, त्यो भएर अहिलेको युवाहरूलाई अलिकति व्यापक विमर्श गरेर यो सङ्कटहरू नेपाली समाजमा आइरहेको, त्यो क्षितिजमा भइरहेको उभिरहेको ठुलो प्रश्न चिन्ह लिएर आएको जुन सङ्कटहरू छन् त्यसलाई सम्बोधन गर्ने अलिकति धेरै बहसहरू विमर्शहरू चाहियो, छलफल गर्नु पर्यो है। छलफलको दायरा अलिकति बढाउनु पर्यो। जस्तै यी एउटै मात्रै छलफल, भोलिको किसानको हो भन्ने मात्रै विषयमा एउटा छलफल गरौँ न ल होइन, युवाहरूले नै गर्ने, अब अर्को समूहले गर्नु पर्दैन, युवाले नै गर्ने हो। मलाई चाहिँ उनीहरूसँग ल्याकत छ है। त्यो छलफलको दायरा मात्रै बढ्यो भने हामीलाई अलिकति आशावादी हुने, म जसरी आशा, तपाईँले आशावादी भन्नुभयो, म आशावादी हुन्छु, आशावादी छु, तर त्यो छलफल चाहिँ नदेखिरहेको भएर म चाहिँ त्यो चुनौती ठुलो छ है भन्छु फेरि होइन, किनभने तपाईँहरू छलफल गरिरहनु भएको छैन है भन्छु होइन। अहिले जस्तै जेनजी विभिन्न समूहमा छन् होइन, विभिन्न समूहमा बसेर पनि यो प्रश्नमा छलफल गरौँ न त ल होइन, भोलिको किसानको हो ल छलफल गरौँ, कसरी हुन्छ भोलिको किसान, कसरी प्राप्त गर्न सकिन्छ होइन, कसरी निम्त्याउन सकिन्छ भोलिको किसानलाई भनेर छलफल, यही यति खालको छलफलहरू गर्नु पऱ्यो एउटा। अर्को किसान अनि त्यो पनि असल कृषि भनेको के हो होइन, पृथ्वी जोगाउने कृषि के हो होइन, अहिलेको जनस्वास्थ्यमा आएको सङ्कटको लाई सम्बोधन गर्नलाई कस्तो खालको कृषि गर्ने हो, त्यसमा छलफल गरौँ होइन। त्यो भएर छलफलको दायरा अलिकति फराकिलो गर्ने, अलिकति छलफलमय बनाइदिने, देशलाई अलिकति पुरै प्रश्नोत्तर होइन, प्रश्नहरू ठुल्ठुलो राखेर त्यसलाई उपायहरू, विभिन्न तहका उपायहरू खोज्ने खालको छलफलको सङ्ख्या, क्रम, तीव्रता त्यो बढाउनु पर्यो भन्छु म। सायद त्यो सन्देशै हो कि है, तपाईँले खोजे जस्तै सन्देश होला त्यो है।
हजुर हस्, thank you sir, thank you so much.
राम्रो प्रश्न गरिदिनु भयो। मलाई जवाफ आफै किन दिउँ, यस्तो कुरा खोलौँ भन्ने लाग्थ्यो, तपाईँले सोधेपछि त भन्न सहिलो भयो नि त। सबभन्दा ठुलो कुरो किसान सन्तुष्ट हुन सक्नुपर्छ। जोय अफ फार्मर भन्छ नि, किसान पहिला आनन्दित हुनु पर्यो। सबभन्दा ठुलो कुरो हामीले खाने जुन अनाज हो नि, त्यो आनन्दित मनबाट आउनुपर्छ भन्छु क्या म। किसान दुखी छ भने हामीले त्यो दुःखको उत्पादन खाइरहेको हुन्छ। किसान चाहिँ सन्तुष्ट नै हुनुपर्छ, किसान आनन्दितै भएको हुनुपर्छ।
ताकि हामीले अनि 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 त्यसको असर हामीलाई पर्छ उपभोक्तालाई होइन, खाने मान्छेलाई। त्यस कारण जोय अफ फार्मर चाहिँ is primary भन्छु म होइन। त्यो भएर म सन्तुष्ट छ भनेको मेरो अनाजमा आउने कुरा हो होइन। अनि म सन्तुष्ट छ भने मेरो खेतबारी पनि सन्तुष्ट किन हुन्छ भने मेरो गाईहरू खुसी हुन्छ। म सन्तुष्ट, म आनन्दित भएँ, गुड गुड भन्यो भने गाई पनि पुच्छर हल्लाएर चर्न दौडिन्छ त, बाछाहरू रमाउँछ है, वनस्पतिलाई असर हुन्छ त्यसको। त्यस कारण किसान चाहिँ आनन्दितै हुने हो, मन लाएरै काम गर्ने हो एउटा कुरा। तर किसान रोल मोडल नभएको समाज हो हाम्रो। हाम्रो रोल मोडल चाहिँ को हो म किन भनौँ होइन, हामीले देखिरहेको छौँ हाम्रो समाजको रोल मोडलहरू, हाम्रो समाजको दुःख आजको दिनमा भएकै कारण यसको रोल मोडलहरू किसान नभएर हो होइन। किसानको सर्वोत्कृष्ट पेसालाई हामीले चाहिँ हाम्रो नीतिहरूले गर्दाखेरि यसरी चाहिँ दोयम दर्जाको श्रमजीवीमा बदलिदियौँ उसलाई है। त्यसकारण कृषि यस्तो त्याज्य हुन पुग्यो है। यो नीतिहरूकै असफलताको कारण हो। कोही पनि किसान बन्न नचाहने कारण चाहिँ किसान अपहेलित भएरै हो है। बजार मूल्यमा म जान्न अहिले, त्यसमा अहिले किन जानु होइन, त्यो धेरै व्यापक कुरा हुन्छ। तर कृषिलाई अपनाउने मान्छेहरूको चाहिँ दुःखको कारण यसलाई हेला गरिएको नीतिहरूको उपज भएको भएर सबभन्दा पहिला किसान आनन्दित किसानहरू, किसान एउटा जस्तै म आनन्दित हुनुपर्छ भन्छु, म आनन्दितै छु। एक परिवार खुसी छ, परिवार खुसी हुँदैन, कुनै पनि किसानको परिवार खुसी हुँदैन। जस्तै मेरो छोरीले मलाई किसानको रूपमा बालाई लुकअप गर्छ, रोल मोडल मान्छ, मान्दैन नि, किनभने उसको साथीहरूले चाहिँ ए तेरो बा त किसान भन्छ नि त, फार्मर भन्छ नि होइन। फार्मर भनेको राम्रो चिज हो त, यहाँ हामीले बनाएको छौँ त, त्यस्तो रोल मोडल हाम्रो न्यारेटिभमा होइन नि त। मेरो श्रीमतीलाई पनि त साथीभाइहरूले गर्दाखेरि तिम्रो श्रीमान त हलो जोत्न गएछ भन्छ नि होइन, भनेपछि त रोल मोडल हुँदैन किसान। त्यस कारण यो व्यापक हाम्रो समाजको सङ्कट हो, समाजको सङ्कट मेरो घरको पनि सङ्कट हो। त्यस कारण यो व्यापक रूपमा जोडिएको छ भन्छु होइन। तर तपाईँले जुन अर्को राम्रो प्रश्न गरिदिनु भयो कि मैले मिसन के हो, मिसन चाहिँ किसान कृषि हो। कृषि कसरी मिसन भने अस्ति जसरी चाहिँ बायोडाइनामिकको एसिया कन्फरेन्स गरियो, त्यो एउटा मिसन हो। एक वर्ष लाग्यो, एक वर्ष लागेर हामीले केही किसानहरू मिलेर एसियाको सम्मेलन नेपालमा आयोजना गऱ्यौँ। त्यो ठुलो मिसन सफल भयो हाम्रो। त्यो सम्मेलन चाहिँ 4 दिनको भए पनि 16 दिन त हामीले कार्यशालाहरू, विभिन्न कार्यशालाहरू गऱ्यौँ होइन, विभिन्न ठाउँमा, काठमाडौँ, यहाँ बुढानीलकण्ठबाट सुरु भएर लास्टमा इसी मोडको गोदावरीमा सकियो एउटा कार्यशाला। अनि त्यसपछि तनहुँमा गयो, हाम्रै फार्ममा पनि गऱ्यो, पोखरामा गयो, विभिन्न फार्महरू टुर गरियो। 16 दिनको चाहिँ विभिन्न एक्टिभिटिजहरू चाहिँ इन्गेजमेन्ट थियो। अनि बायोडाइनामिक पद्धतिको मात्रै किसानहरू हो त होइन, अरू सबै पर्माकल्चरको किसानहरू पनि थियो, अर्ग्यानिकको किसानहरू पनि थियो, नेचुरल फार्मिङ पढिरहेको या गरिरहेको किसानहरू पनि थियो, अनि मेन स्ट्रिम कन्भेन्सनल जो फार्मिङ गरिरहेको छ उनीहरू पनि थियो। भनेको किसानहरूको गोलो नै बढाइरहेको। हामीले जस्तै किसानहरूलाई हामीले चाहिँ 5 स्टार होटलमा कन्फरेन्स गर्दाखेरि 5 स्टार होटलमा गऱ्यौँ, जबकि अरू कार्यक्रमहरू त गोठमा पनि गऱ्यौँ, खेतमा पनि गऱ्यौँ। तर एउटा कन्फरेन्स जुन विदेशीहरू आउने थियो, कहाँ कहाँबाट, चिलीदेखि मान्छे आयो, अस्ट्रेलियादेखि आयो, हो, युरोपबाट आएको थियो। अनि एउटा किनभने एकसाथ हाम्रो 10-11वटा वर्कसपहरू चल्ने भएर ठुलो स्पेस चाहिने भएर सशुल्क सहभागीहरू राखेर अनि होटलमा हामीले कार्यक्रम गऱ्यौँ है। अनि त्यो किसानले भाग लियो, अनि त्यो भएर गोलो हाम्रो मिसन नै हो। अब यस्तो कार्यक्रम चाहिँ जस्तै हाम्रो फार्ममा चाहिँ वर्षको 2 पल्ट विभिन्न वर्कसपहरू हुन्छ। त्यसको जस्तै बायोडाइनामिकको प्रिपेरेसन मेकिङ भन्छ, त्यो वर्कसप हो। प्रिपेरेसन मेकिङलाई चाहिँ साथीभाइ चाहिन्छ, एकल हुँदैन। जस्तो गाईको सिङमाथि गोबर राख्ने एक हातले हुँदैन, त्यहाँ त्यसलाई कम्युनिटी चाहिन्छ। त्यो कम्युनिटी भनेको गोलो नै हो, त्यसको मिसन नै हुन्छ। त्यस कारण वर्षको 2 सिजन अटम र उयो भनेको वसन्त र शरदयाममा हामी वर्कसप नै गर्छौँ, गोलो नै बनाउँछौँ। हाम्रो साथीहरू विभिन्न जिल्लाबाट आउँछ है। त्यो सङ्ख्या बढाउने अहिले चाहिँ हामी काम गर्दैछौँ। त्यो भएर अब यसपालि एसिया कन्फरेन्स गऱ्यो, अब अर्कोपल्ट या अब अर्को शरद या हाम्रो अर्को ऋतुमा वसन्त ऋतुमा हामी गर्दाखेरि हाम्रो केही सङ्ख्या किसानको थपिहाल्छ। अनि किसानको सङ्ख्या थपिनु भनेको चाहिँ के हो भने मैले आफ्नो म कहाँ भएको प्रश्नहरू, मैले वर्षभरि सँगालेको प्रश्नहरू अर्को साथीलाई सुनाउँछु, अर्को साथीले सँगालेको प्रश्नहरू त्यो समूहमा राख्छ। अनि प्रश्नहरूको साझा हुने बित्तिकै अनि हामीले आफ्नो समस्याहरू, किनभने मेन स्ट्रिम साइन्सले हामीलाई, मेन स्ट्रिम सरकारको संस्थाहरूले त हामीलाई सहयोग गर्दैन, उसले चाहिँ एग्रोकेमिकल बेस भयो नि त नेपालको त। एग्रोकेमिकल बेसको विकल्पमा हामी उभिएको भएर हामी किसानहरूको आफ्नो गोलो नबनाइकन हामी टिक्न पनि सक्दैनौँ। किनभने त्यो मेनस्ट्रिम विरुद्ध लडाइँ हो हाम्रो, यो आन्दोलन नै हो। मैले यो ठुलो बृहत आन्दोलन छ यो, होइन? किनभने यो बजार मात्रै होइन कि सरकार मात्रै होइन कि संरचनाहरूको विरुद्ध हाम्रो चाहिँ सिकाइ हो, सङ्घर्ष हो। त्यस कारण यो अर्को आन्दोलन हो भन्छु। त्यस कारण त्यो आन्दोलनको लागि चाहिँ साथीहरू चाहिन्छ, साथीहरू चाहिँ बढाउने क्रममै हामी छौँ। त्यो सिलसिला चाहिँ अस्तिकै सम्मेलन हो भन्छु। सायद तपाईँको दुईवटा यो जोडिएर थियो। अस्ति अनिस र मेरो सल्लाह हुँदाखेरि पुरस्कारको प्रश्न गर्छु है भन्ने थियो। मैले चाहिँ नगर्नु नगर्नु भनेको थिएँ, किनभने यो पुरस्कार दिनेहरूलाई सोध्ने हो, लेखकहरूलाई सोध्ने होइन भन्ने मेरो मान्यता हो क्या। पुरस्कार कसले पाउँछ, कसले कसरी पाइन्छ भन्ने कुरा चाहिँ लेखकले, त्यो पनि पुरस्कार पाएको लेखकले चाहिँ नबोलेकै राम्रो होइन। किनभने कुनै रेसिपी छैन पुरस्कार पाउने कुनै। अहिले कसरी पुरस्कार पाउने भनेर गुगल गरौँ भने आन्सर पाइँदैन क्या, किनभने त्यो एकदमै नितान्त त्यो जुरीको विवेकको कुरा हुन्छ है। किताबहरू प्रतिस्पर्धामा हुन्छन्, त्यसपछि जुरीले विवेक गरेर चयन गर्ने हो, त्यो मानवीय निर्णय हो होइन। अब त्यो भएर पुरस्कार कसरी पाइन्छ भन्ने कुराको कुनै निर्दिष्ट मापदण्ड छैन। आज बिहान मात्रै सलमान रुश्दीको इन्टरभ्यू हेर्दै थिएँ, कसैले मलाई पठाए सलमान रुश्दीको एउटा सलमान रुश्दीको आँखा यस्तो भएको अहिले चाहिँ छ नि, त्यो अस्ति गोली हान्यो, गोली कि छुरी हान्यो हो, छुरी हान्यो, आँखा यस्तो छ। कस्तो तगडा इन्टरभ्यू अहिले छ होइन। अब यसो सोचो, सलमान रुश्दीले त्यत्रो बकाइदा त्यस्तो मार्भलस राइटर होइन, अब किन नपाए त पुरस्कार? पुरस्कार त नोबेल पुरस्कार किन नपाए सलमान रुश्दीले भन्छु कि म चाहिँ। अब छैन, अब यस्तै हुन्छ। त्यही भएर पुरस्कारको एउटै कुरा यो हो भन्न सक्दिनँ र म भन्न पनि चाहन्न होइन। खै तर यति त भने फेरि प्रश्नको बहकामा आइयो। अर्को तपाईँले भनेको छ शैक्षिक को चाहिँ हाम्रो यावत देशका सङ्कटहरूको सबभन्दा एउटा सहज उपाय मेरो आफ्नो अहिलेको अनुभवमा हुने चाहिँ शिक्षालयहरूबाट हुन्छ। शिक्षालयहरू चाहिँ खेतबारीमा लगियो भने चाहिँ धेरै हाम्रो देशको समस्याहरू चाहिँ समाधान गर्न सक्छौँ। माटो खेलेर आएको विद्यार्थी तपाईँले चाहिँ निकाल्नुभयो त्रिभुवन विश्वविद्यालयबाट भने त्यो बजारको प्रश्न, राजनीतिको प्रश्न, यो विज्ञानको प्रश्न सबै कुरा चाहिँ उसले आफैले समाधान गरेर आयो भने त्यसलाई देशप्रतिको प्रश्नहरू उसले आफैले समाधान गर्ने ल्याकत राख्ने भएको भएर ऊ बस्छ क्या। त्यस कारण शिक्षाबाटै सुरु गरौँ भन्छु म, शिक्षाबाटै सुरु गर्न सकिन्छ होइन, त्यो खेतबारीबाटै गर्न सकिन्छ भन्छु। त्यो चाहिँ अहिले मेरो सोचाइ हो, कसरी गर्न सकिन्छ भनेर भन्नुभयो भने म सायद त्यसरी प्रष्ट वैचारिक रूपमा म खोल्न नसकौँला, तर मलाई पर्सनली मैले अहिले हेर्ने हो भने अहिलेको राजनीतिको मुद्दा चाहिँ लहर चाहिँ शिक्षाबाटै यसरी सबै प्रश्नहरू चाहिँ शिक्षा सुधारबाट हुल्यौँ भने त्यसको त्यो अर्को कुनाबाट चाहिँ राम्रो जवाफहरू आउँछ भन्छु म। किन त्यहीँबाट हाम्रो सङ्कटहरू, समाजको सङ्कटहरू जन्मियो है। त्यही होला, जहाँबाट सङ्कटहरू निस्क्यो त्यहीँबाट चाहिँ समाधानहरू खोज्ने प्रयास गरौँ न भन्ने हो। सही कुरा, एकदमै राम्रो प्रश्न। किनभने मलाई चाहिँ त्यो म 16-17 वर्षको हुँदाखेरि म खेतबारीमा काम गरिरहेको थिएँ अनि सफा पाइन्ट लगाएर, सर्ट पाइन्ट लगाएर मेरै समकालीन साथी चाहिँ फटाफट काठमाडौँ गइरहेको देखेँ मलाई, अनि आफूलाई हीन भावना भयो। अनि गाउँभरिमा कुरा हुने चाहिँ काठमाडौँ जाने पो सफल हुने हो त भन्ने भयो। हीन भावना थियो, किनभने त्यो न्यारेटिभ हो नि त, त्यो राजनीति ठुलो राजनीति थियो म माथि शासन गर्ने, त्यो राजनीतिले मलाई चाहिँ सफर गरायो र मलाई चाहिँ अरू जस्तै सफा प्यान्ट लगाउनलाई या कमिज लगाउनलाई काठमाडौँ जानुपर्ने रहेछ भन्ने भयो नि त। होइन भने त्यो न्यारेटिभ त्यो हुन्थेन भने म त श्रम गरिरहेको थिएँ, सिकिरहेको थिएँ नि त, म कति पौरख गर्न सक्थेँ होला नि त होइन। यदि शिक्षाको अवसर र अरू अवसरहरू खेतबारीमै काम गर्ने मान्छेलाई उपलब्ध हुन्थ्यो भने होइन, त्यो वितरण समान अवसरहरूको वितरण सुनिश्चित हुन्थ्यो भने त त्यसको न्यारेटिभ, देशको न्यारेटिभ पनि फरक हुन्थ्यो होला। त्यो न्यारेटिभ जबरजस्त अर्को न्यारेटिभले मलाई त्यसरी शासन गर्थेन होला, शोषण गर्थेन होला होइन। त्यो भएर हीन भावना को रजाइ जुन अहिले पनि जारी छ, अहिले पनि जो खेतमा काम गरिरहेछ त्यसलाई हामीले हीनता नै दिइरहेछौँ नि त, हामीले नि शासन गरिरहेछौँ, त्यो शोषितै छ बिचरा। र त्यो आफ्नो शोषणबाट त्यो जो पनि मुक्त त हुन खोजिहाल्छ क्या। अनि ऊ आउँछ, सहर आउँछ, सहर आउनु नहुने होइन, सहर तर अर्को कारणले आउने भयो, ऊ हीन भावना राखेर आउनु हुँदैन।
होइन, उसले गर्वको धारणा राखेर आउनुपर्छ भन्छु म। म भागेको हो होइन, कहाँ यहाँ गाउँ बसेर हुन्छ भन्ने थियो नि त, तर गाउँ नै फर्कनु पर्ने छ भन्ने मेरो अहिलेको फेरि अहिले नितान्त अब रियलाइजेसन भयो, प्रौढ उमेर भनौँ भने प्रौढता ल्याए, प्रौढ उमेरमा आयो होइन, भोगाइबाट सोचाइहरूबाट आयो रियल, तर त्योभन्दा बढी रियलाइजेसन भयो। यो चाहिँ मैले सोचेको थिइनँ यस्तो कसले पढ्यो होला भन्ने कुरा चाहिँ भन्न सक्दिनँ म है। सबभन्दा बढी फिडब्याक आएको चाहिँ युवाहरूबाट हो है, किनभने त्यो बेला चाहिँ यो हाम्रो डिजिटल ठ्याक्कै यस्तो हस्तक्षेप भइसकेको थिएन, त्यतिखेर हाते पत्रहरू नै ह्यान्ड रिटन लेटर्सहरू नै त्यो पलक्ष गाविस छापिएको पछि मेरो यति सायद एक दुई बोरा नै होला, त्यति धेरै आएको थियो है, सबै हस्तलिखितै थियो। अनि युवाहरू थियो, युवा मनले पढेको भन्ने चाहिँ त्यो त्यहाँ बोलेको कुराहरू, भनेको कुराहरू, उनीहरूले गरेको चाहिँ सम्बोधन अनि उनीहरूले आफ्नो कहानी नै त्यसमा रिलेट गरेर लेखेकोबाट चाहिँ मलाई चाहिँ युवाहरू नै हो है। अनि कुनै जोग्राफीको होइन, देशभरिको कुनै सोसल पोलिटिकल इकोनोमिक ग्रुपको त्यो भन्न सक्दिनँ, त्यो अक्रोस सबै सेक्सनकै हो, तर युवाहरूकै हो एक है। अर्को उमेर समूहले चाहिँ भेट्दाखेरि भन्ने हो, तर युवाहरूको सबभन्दा ओभरवेल्मिङ रेस्पोन्स चाहिँ लेटर मात्रै पाएको भएर त्यो चाहिँ भन्न सक्छु म एउटा। अर्को लेख्दाखेरि चाहिँ आम पाठकलाई नै लेख्ने हो, मेरो लेखाइ चाहिँ आम पाठकलाई नै लेख्ने, त्यही भएर म सरल लेख्ने प्रयास चाहिँ एउटा चाहिँ पत्रकार भएर पत्रकारितामा पहिलो म मेरो सुरुवातको राइटिङ चाहिँ एकदम संस्कृत मिसिएको हेभी शब्दहरू, अमूर्त शब्द, आफूले नबुझेको शब्दहरू थियो सुरु सुरुमा। मैले जन्मचुन जतिखेर लेखेँ त्यतिखेर लेखक बन्नलाई गरुङको शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने थियो है। अनि त्यो भएर त्यतिखेरको लेखाइ चाहिँ एकदमै भारी भक्रम शब्द प्रयोग गरेर हालिदिने कि, अनि ताकि निकै जानेछु जस्तो गर्ने थियो। अनि पछि पत्रकारिताले मलाई सिकायो कि कति सहज सरलसँग भन्न सक्यो, पत्रकारको दायित्व नै त्यो रहेछ, आम सर्वसाधारणलाई छुने है। अनि एउटा चाहिँ त्यो हार्वर्ड जर्नलमा एउटा चाहिँ रिसर्च आएको ठ्याक्कै त्यतिखेर नै मैले देखेँ, 6 कक्षा पढेको विद्यार्थीले बुझेको हुनुपर्छ समाचार भन्ने अमेरिकन एउटा त्यतिखेरको चाहिँ हार्वर्डको रिसर्चलाई उद्धृत गरेर आएको समाचार मैले पढेँ। त्यसपछि 6 कक्षाको विद्यार्थी भन्ने बित्तिकै त त्यो लेभलसम्म लेख्नु पऱ्यो होइन। अनि मेरो आमा, अनि त्यतिखेर मैले भन्थेँ आमाले बुझ्ने भाषामा लेख्नुपर्छ समाचार भनेर मैले हाम्रो न्युज रुमहरूमा आफ्नै भन्ने गरेको। भन्ने बित्तिकै मेरो आमा चाहिँ अब निरक्षरी नै हो, तर अक्षर फुटाउनुहुन्थ्यो, स्कुल जानु भएन अक्षर चाहिँ फुटाउनुहुन्थ्यो। उहाँले पनि बुझ्नुपर्छ भन्ने थियो, भनेको त्यति सरल लेख्न सकौँ ताकि आफ्नो आमाले त पढ्नु पऱ्यो भन्ने नै हिसाबले। अनि त्यो राइटिङको त्यो चाहिँ त्यो गुण चाहिँ मैले साहित्यमा पनि ल्याएको हो, सरल हुनुपर्छ न भन्ने थियो। त्यो भएर आम पाठकलाई नै लेख्ने हो। त्यसको चाहिँ ताकि सोचाइमा चाहिँ जस्तै मैले अहिले कृषिको मलाई अहिले लेख्न अहिले समस्या के भइरहेछ भने आम पाठकलाई लेख्ने भाषा चाहिँ मसँग भइसकेको छैन, जुन अहिले छ। त्यस कारण मैले अलिकति कम सायद मेरो स्पिड भएको छैन होला, त्यो म मन्थनको प्रक्रियामै छु। भनेको आफूलाई ट्रान्सफर्म गर्न खोज्दैछु, अहिले आफूलाई बुझाउन खोजिरहेको छु होइन, त्यो आफूलाई आफूलाई कसरी होला भनेर त्यो सिकाइ बुझाइकै चरणमा भएको भएर त्यो भएपछि मैले लेख्छु फेरि। यो त पानी र खोलाको पानी र माछा जस्तै हो होइन, लेखक र अध्ययन पढि नपढिकन त लेख्ने आउँदै आउँदैन है। कतिले भन्छ नि म अब 2 महिना लाएर लेख्छु, म केही नपढिकन बस्छु भन्छ, त्यो सम्भवै हुन्न, त्यो अक्सिजन थियो, नपढिकन त हुँदै हुन्न। मैले जस्तै अहिले किसान हुने निर्णय गर्दाखेरि पनि मैले व्यापक रूपमा त्यो विषयहरू पढेँ होइन। जस्तै म मेरो रिडिङ लिस्टमा त्यतिखेरको मैले अहिले सम्झेको साइलेन्ट स्प्रिङ भन्ने तपाईँले किताब सम्झिनु भयो भने त्यो अहिलेको अर्ग्यानिक मुभमेन्ट 1960s को सुरुवात गर्ने ठुलो ट्रिगर हो क्या त्यो साइलेन्ट स्प्रिङ। अमेरिकी पत्रकारले लेखेको हो रिसर्च गरेर। उनको घरको बगैँचामा जुन चराहरू पहिला कराउँथ्यो अहिले छैन, चराहरू छैन, जनावरहरू छैन, लोहर्की छैन, यस्तै यस्तै खोज्दै सोध्दै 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 जाँदाखेरि त व्यापक बायोडाइभर्सिटी लस अमेरिकामै उथल पुथल भएको कत्रो ठुलो ह्रास आइसकेको रहेछ, चराहरू हराएको रहेछ, पुतली भमरा सबै कुराहरू मौरी सबै नाश हुँदै गएको रहेछ भनेर उनले युनिभर्सिटीको ल्याबहरूमा भएको कुरा, रिसर्चरहरूको डाटामा भएको कुरालाई उनले पपुलर राइटिङमा यसरी ल्याइदिन्, त्यो बाइबल जस्तै भयो, गीता जस्तै भयो भनौँ। इन्भाइरोमेन्टलिजम संसारमा सुरु हुनलाई एउटा किताब हो। त्यो किताब मैले पढेँ, त्यही कोभिडको टाइममा पढेँ होइन। त्यसलाई त जिरिङ्गै पार्यो। तपाईँ पृथ्वीको नाशको हामी चाहिँ आफै कर्ता हो भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ जिरुङ्ग पार्ने खालको त्यो किताब पढ्ने बित्तिकै मलाई चाहिँ जुन भित्रैदेखि त्यो पर्यावरणप्रतिको मेरो जुन अलिअलि लेखपढ गर्ने हिँड्ने मेरो थियो त्यसमा, तर त्यो किताबले मलाई चाहिँ धेरै ट्रान्सफर्म गर्यो एउटा। त्यसै वान स्ट्र रिभोल्युसन भन्ने जापानी किसानको किताब हो, फुकुओका भन्ने, एउटा त्यान्द्रोको क्रान्ति क्या, एउटा धान खेतको एउटा त्यान्द्रोलाई पुनः मल बनाएर कसरी चाहिँ रियुज पुनर्नवीकरण हुन्छ नि, रियुज फेरि कसरी गर्ने भनेको त्यो किताब अर्को चाहिँ जबरजस्त संसारभरि चाहिँ यो अर्ग्यानिक खेतीको लागि त्यो त खास नेचुरल फार्मिङको सुरुवात गर्ने हो। वान स्टार रिभोल्युसन जतिको रिच साहित्य कृषिको होइन पढेपछि मेरो चाहिँ फेरि अर्को जुरुङ्ग भयो है। त्यसपछि मैले पर्माकल्चरको धेरै किताबहरू पढेँ है। एकजना त त्यो दुईजना फाउन्डर मध्ये एकजना चाहिँ किन भ्याउनु भयो होइन थाहा भएन, 1989तिर एप्रोक्स त्यतिखेरको उसमा आएर उनले एउटा वर्कसपै दिएको रहेछन् पर्माकल्चरको एकजना सहसंस्थापक प्रोफेसर बुढाले आएर। अनि उनको इन्डियामा चाहिँ त्यसपछि नेपालमा आए अनि एउटा फर्स्ट जेनेरेसन पर्माकल्चरिस्टहरू निकाले उनले। त्यतिखेरको एउटा प्रखर चाहिँ बद्री दाहाल भन्ने उहाँ अस्ट्रेलिया गएर भासिएपछि यहाँको मुभमेन्टले काम अरू कोहीले पनि अग्रसर भनेको त्यो मुभमेन्टै कम भयो। त्यो भएर त्यो पर्माकल्चरको किताब पढ्ने बित्तिकै मलाई चाहिँ अनि तिनको चाहिँ इन्डियामा निस्केको विभिन्न लेयरको उनले उत्पादन गरे, किसानहरूलाई त्यसरी जागरुक बनाए। त्यसको फर्स्ट लेयरको एकजना टिचर हाम्रै फार्ममा आउनुभयो अनि पर्माकल्चर डिजाइन कोर्स हामीले लियौँ है। पर्माकल्चरको पढाइ मलाई एकदमै रिच गर्यो। यही किताब पढाइले नै मलाई बायोडाइनामिकमा पुऱ्यायो। यसको एकदमै यसको भास्ट लिट्रेचर जुन चाहिँ पहिला म पत्रकार हुँदाखेरि या साहित्यको पाठक हुँदाखेरि म यसबाट पुरै अनभिज्ञ थिएँ, थाहा पनि थिएन मलाई यस्तो खालको राइटिङ रहेछ भन्ने कुरा मलाई थाहा पनि थिएन। अब त्यो भास्ट लिट्रेचरमा गयो, त्यो किताबले नै हो। मलाई अहिले किसान बनाएकै किताबले हो, साहित्य पढाइले नै हो। अब साहित्य भनेको आख्यान मात्रै नभनौँ फेरि होइन, दर्शन छ यसको चाहिँ, यो दार्शनिक किताबहरू हो सबै, फिलोसफिकल हाई डेप्थको फिलोसफिकल बुकहरू हो। त्यो भएर लिट्रेचर हो यिनीहरू है, फिलोसफी लिट्रेचरै हो। त्यो भएर लिट्रेचरले नै मलाई किसान बनायो, अलिकति बलियो बनाएर आएको छ, इन्रिच छ र आनन्दित बनाएको छ भने त्यसको जोड या व्यक्तित्व बनाउनु छ भने त्यो किताबले नै हो, साहित्यले नै हो। त्यो चाहिँ पहिला सबभन्दा म लक्की जेनेरेसन म भन्छु म आफूलाई। काठमाडौँ आउने बित्तिकै मेरो चाहिँ त्यतिखेर चाहिँ यो ब्रिटिस लाइब्रेरी थियो उसमा कान्तिपथमा, अमेरिकन लाइब्रेरी न्यु रोडमा थियो हो। सन्देश गृहमा बेलुका 4 बजे त्यो इन्डियन एयरलाइन्सबाट इन्डियाबाट अखबारहरू आइपुग्थ्यो। 4 बजे सन्देश उहाँ ब्याङ्ककबाट र हङकङबाट तपाईँको चाहिँ जुन जुन जहाजहरू आउँथ्यो, न्युयोर्क टाइम्स अहिलेको यहाँको जुन छापिने अर्को नाममा न्युज विक होइन टाइम, सारा अखबारहरू म्यागजिनहरू तपाईँको 4 बजे सन्देश गृहमा यसरी उहाँलाई थाहा छ, यसरी लाइन लिएर लाइन लाएर बसेर यति मुठो पारेर अनि हामी जाने भने अमेरिकन लाइब्रेरी थियो ठ्याक्कै त्यसकै पारिपट्टि थियो। अमेरिकन लाइब्रेरीमा म भित्र जाने कारण के थियो भने त्यो राम्रो चिटिक्क परेको ठाउँमा किताब पढ्न पाइने क्या, त्यो कति सफा के त्यो ठाउँ। हामी विद्यार्थी है, सङ्घर्षको जीवन, डेराको बास होइन, अब 2 रुपियाँ चिया या 5 रुपियाँ कति खाएर हिँड्ने, त्यस्तो राम्रो लाइब्रेरीमा बसेर त्यो आनन्दित हुनलाई ब्रिटिस लाइब्रेरी त्यसरी नै। त्यो भएर म लक्की जेनेरेसन, अहिलेको जेनेरेसनलाई त्यो सुविधै छैन है। त्यहाँ म पहिला चाहिँ किताबको गाता सुमसुमाउने हो।
इन्डियन लाइब्रेरी पनि जानुभयो?
इन्डियन लाइब्रेरी चाहिँ म त्यति गइनँ, म चाहिँ इन्डियन लाइब्रेरी त्यति जानु पाइनँ, त्यहाँ दुइटामा गएँ। अनि तपाईँको चाहिँ ब्रिटिस र अमेरिकनको चाहिँ अझ म बढी चाहिँ ब्रिटिस लाइब्रेरी हो, गाता सुमसुमाउने कि अनि स्मेल गर्ने होइन, अनि पानाहरू कति राम्रो, अनि पल्टाउने, अनि स्मेलै गर्ने, अनि त्यसको लेखाइहरूबाट पुरै। अब मेरो चाहिँ अङ्ग्रेजी धेरै नै मैले सङ्घर्ष गरेर पछि आफू सिक्ने हो, सिक्दै आएको हो होइन। किनभने मेरो अङ्ग्रेजी माध्यमको बच्चाहरूको जस्तो फ्लुएन्ट त अहिले पनि हुने कुरै भएन होइन। अनि तर मैले निकै आनन्दित भएर पढेँ त्यो किनभने एउटा परिवेश रहेछ, पढ्ने भनेको परिवेश हो, प्रेरणा हो, त्यो माहौल हो, त्यो त्यहाँ लाइब्रेरी भनेको त्यसको लागि हो। तपाईँले अनि कहिले कविता पढिन्छ हो, कहिले चाहिँ तपाईँको चाहिँ आख्यान पढिन्छ, सर्ट स्टोरी पढिन्छ, बुझिनी पढिन्छ। अर्नेस्ट हेमिङ्गे मैले सजिलो भएर बढी पढायो हो है। अर्नेस्ट हेमिङ्गे मेरो हिरो हो, किनभने सबभन्दा सोलिड सजिलो सोलिड सेन्टेन्सहरू लेख्ने हो, म्यास्कुलिन भन्छ उनको चाहिँ, तर सिम्पल प्रोज, तगडा सिम्पल सर्ट सेन्टेन्सेसहरू होइन, किताब मजाले छिचोल्न सजिलो पढाउने, स्टोरी तगडा वारकै स्टोरीहरू हो नि त अर्नेस्ट हेमिङ्गेको। अनि त्यो भएर पढ्दै गएपछि कहिले त्यो मुड अनुसार पनि हुन्छ, तर रेफरेन्सेसहरू धेरै छ भने आफ्नो मुड बदलिन्छ। त्यो भएर पुस्तकालय चाहिँ एकदम अक्सिजन हो। अब हामी त्यसको अहिलेको जेनेरेसनलाई अन्याय गर्दैछौँ है। अहिलेको जेनेरेसन कति अन्यायमा छ भन्ने कुरा चाहिँ एउटा सार्वजनिक पुस्तकालयहरूको ह्रास एउटा दिगो एउटा ज्वलन्त एउटा उदाहरण हो। यो मलाई चाहिँ म लकिली यो बायोडाइनामिकको लिटरेचरमा अहिले म प्रवेश गरेको भएर यसको चाहिँ फिजिकल सँगसँगै अनलाइन क्लासहरू एकदमै रेगुलर छ। अनलाइन मिटिङहरू आज बेलुका होइन, आज होइन भोलि छ। ह्युमस र कसमस त्यो टाइटलमा विभिन्न मोडलको पढाइ छ। अहिलेको लेटेस्ट म चाहिँ सेकेन्ड मोडलमा छु, मोडल 2मा। त्यसको ह्युमन ह्युमस कसमस यस्तो भास्ट तपाईँको चाहिँ पढाइ छ। म गाउँमा बसेर पनि मेरो अनलाइन क्लास यहाँ जोडेर म बेलुका पढ्छु। अनि यसको लिटरेचर नपढिकन अब यो दोस्रो मोडलमा मेरो अहिले अनलाइन क्लास जोइन गर्नलाई रेफरेन्स बुकहरू जुन पढ्न लगाएको छ त्यो भनेको फेरि पढाइ नै हो। त्यो किसान भनेको म अहिले चाहिँ अस्ति मैले भने म खेती कोदालो समात्न गएँ नि, कोदालो समात्न गएको फेरि किताब लिएर पो गइरहेको छु त। मसँग यहाँको किताबहरू उता गइरहेको छ, किनभने त्यहाँ पढ्न लगाइहाल्छ, त्यहाँ पार्टिसिपेट गर्नुपर्छ तपाईँको चाहिँ। त्यो नपढिकन तपाईँको सङ्गत नगरिकन अर्को मान्छे फेलो फार्मरसँग तपाईँको इन्ट्रेक्सनै हुँदैन होइन। सबै पढाइ नै हो। अहिलेको कृषि भनेको मैले चाहिँ कोदालो समात्ने सँगसँगै पढ्ने नै हो, किताबै हो। नपढिकन म क्लास जोइन गर्न सक्दिनँ। क्लास जोइन नगरिकन म राम्रो किसान हुन्न भन्ने छ अहिले होइन। त्यो भएर किसान हो तर किताब सहितको किसान हो, किसान हो तर लेखन सहितको किसान हो होइन। त्यस कारण म हाई लाइफ लो लाइफ भन्ने कुरा भने अस्ति एकजना साथीले लेख्यो पोखराको, खस्नु त खस्नु यसरी भिरबाट झ्याम्मै खसे, काठमाडौँबाट यस्तो न्युज रुम काठमाडौँको ह्याप्पी लाइफ छोडेर खेतमा बजारिएर आए यी। तर उनले फेरि राम्रो छ भने, तर यसको म यस्तो खसाइको झराइको हामफलाइको म लोभ गर्छु भनेको छ। अनि उनले लेखेको छन् यसरी खस्नु कि झर्नाको तर भन्ने एउटा हिन्दी फिल्ममा नाना पाटेकर कसो डायलग रहेछ होइन, यसरी झर्नु जिन्दगीमा कि झर्नाको तर अरे के। त्यो भएर म चाहिँ I'm at peace, totally peace, किनभने मसँग किताबहरू छ, पढाइ नै छ, र सँगसँगै के भने प्रकृतिको परिवेश भएको भएर अनि दैनिक हाम्रो आफ्नो इन्द्रियहरूलाई क्रियाशील गराउने। अनि यो अब त्यो क्लासमा के भन्छ भने हामीलाई क्लास गर अनि फेरि माटो छोएर आऊ, तिमीले कसरी चाहिँ चेन्ज गर्यौ, त्यो तापक्रम कस्तो छ होइन, अहिले तिमीले चाहिँ त्यो वनस्पति जुन यसको पढाइमा म एउटा सानो उदाहरण दिइहाल्छु। प्लान्ट अब्जर्भेसन भन्छ। प्लान्ट अब्जर्भेसन पार्ट अफ हाम्रो रिडिङ छ। एउटा बिरुवा छान्नु पऱ्यो, एउटा रुख जुन छानिनु भयो त्यसको अगाडि गएर आधा घन्टा बस्नुपर्छ, हेर्ने हो, प्लान्ट हेरिरहने। अनि त्यसपछि हेरेपछि अनि पेन्टिङ गर्ने कि स्केच के गर्ने या लेख्ने, कविता लेख्ने भयो। यसो प्लान्ट अब्जर्भेसन गर्ने। प्लान्ट अब्जर्भेसन चाहिँ इज अनिवार्य यो अहिलेको पढाइको चाहिँ अङ्ग छ। कारण के भने त्यो चाहिँ मेडिटेसनकै अर्को प्रक्रिया हो। तपाईँ चाहिँ प्लान्टसँग एकाकार भयो भने बल्ल तपाईँ किसान चाहिँ वनस्पतिसँग हुर्केको हुन्छ नि त। अनि किसानले उसलाई कसरी हेर्छ भन्ने कुरा वनस्पतिले पनि हेरिरहेको हुन्छ, अनि त्यो रिलेसनसिप इस्टाब्लिस गर्ने हो होइन। त्यस कारण म चाहिँ एउटा ठुलो नयाँ ज्ञानको संसारमा, तर प्रयोगशाला चाहिँ आफ्नै खेतबारी बनाउनु पाएर झनै दङ्ग। अहिले कसले भन्नुभयो, तपाईँले भन्नुभयो नि किन्न पऱ्यो, अब त्यो जग्गा पाउँथेन, अहिले कहाँ पाउँछ? अहिले नगरपालिकाले सबैले सबै कृषि भूमि र औद्योगिक भूमि घडेरी भूमि बनाएर छुट्याएर वर्गेल्ती वर्गीकरण गरेर जग्गा त कहीँ पनि राम्रोसँग राखिदियो, सबै छुट्टी भिन्न खण्डीकरण गरिदिएन। त्यो भएर आफ्नै जग्गा नटुटाइकन राखेर होइन, त्यति जग्गा जहाँ चाहिँ मैले केमिकल फ्री एटमोस्फियर त्यो भएर त नाङ्गो खुट्टाले पनि तपाईँ पुरै माटोमा हिँड्न सक्नुहुन्छ र you get connected to the soil, होइन। अनि त्यो वातावरणमा अनि तपाईँ पढ्न लेख्न पाउनुभयो भने तपाईँलाई चाहिँ काठमाडौँ त तपाईँ मिस गर्नुहुन्न। मलाई मेरो सोचाइमा चाहिँ अहिले म काठमाडौँ चाहिँ मिस गर्दिनँ,